दैलेखको चामुण्डाबिन्द्रासैनी नगरपालिकाले सार्वजनिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिकाका जनप्रतिनिधिहरू र विषयगत शाखाका प्रमुखहरू जवाफदेही वक्ताको रूपमा रहेको कार्यक्रममा नगरपालिकाका विभिन्न स्थानबाट उपस्थित सेवाग्राहीहरूले गुनासो, जिज्ञासा लगायत सल्लाह सुझाव र प्रश्न राखेका थिए। नगर प्रमुख सूर्य बहादुर शाहीले नगरपालिकामा भएका कामहरू पारदर्शी र सुशासन मैत्री बनाउन कार्यक्रमले मद्दत पुर्याउने बताउनुभयो।
समीक्षा, पारदर्शिता, दिगो विकास र सुशासन लगायतका कुराहरूमा यो सधैँ हाम्रो नियमित कार्यक्रम हो र यो अन्तिम समीक्षा हो। त्यसकारण हामीले आज यो सार्वजनिक सुनवाई सम्पन्न गरेका छौँ र यसमा उल्लेख्य।
उपप्रमुख तारा शाही खत्रीले कार्यक्रमबाट आएका गुनासाहरूलाई तत्काल सम्बोधन गरिने स्पष्ट पार्नुभयो।
सुनाइ गरिएको थियो। यो अब चाहिँ गत वर्षको भन्दा चाहिँ राम्रै भएको छ। चाहिँ यो अलिकति पारदर्शी किसिमको र जनताहरू पनि सबै चाहिँ मोटामोटी सबै वडाको आउनुभएको छ। वडा अध्यक्ष लगायत सबै चाहिँ आउनुहुन्छ।
निमित्त प्रमुख प्रशासकीय अधिकृत तिलक विकले नगरपालिकाले सम्पादन गरेका कामको सम्बन्धमा जानकारी दिन कार्यक्रम फलदायी भएको उल्लेख गर्नुभयो।
सार्वजनिक जवाबदेहिता वहन गरेको छ कि छैन भन्ने कुरा जनताकै माझमा, जनताको सामु, जनताको कठघेरामा उभिएर परीक्षण गर्ने काम सार्वजनिक सुनवाई हो र सो कामको लागि सुशासन नियमावलीले चाहिँ प्रत्येक चौमासिकमा एकपटक गर्ने व्यवस्था गरेको छ। सोही अनुसार।
गत आर्थिक वर्षमा नगरपालिकाले गरेको सेवा प्रवाह र विकास निर्माणप्रति नगरवासीहरूको जिज्ञासा, गुनासो, सल्लाह र सुझावहरू संकलन गर्न सार्वजनिक सुनुवाई आयोजना गरिएको हो।